नमस्कार, म पूजा शर्मा। आज धेरै अन्तरालपछि हजुरहरूको माझ सिक्किममा घटित एउटा विशेष घटनालाई लिएर केही कुराहरू साझा गर्न या त्यसमा कुरा गर्नको लागि म हजुरहरू माझ यस भिडियो मार्फत आएकी छु। र सर्वप्रथम त मलाई भारतीय जनता पार्टी सिक्किम प्रदेशको प्रवक्ता मा नियुक्ति गर्नुभएकोमा भारतीय जनता पार्टी मुख्य कार्यालय दिल्ली, भारतीय जनता पार्टी सिक्किम प्रदेश, भारतीय जनता पार्टी सिक्किम प्रदेशका अध्यक्ष आदरणीय श्री डिआर थापाज्यू, एडभाइजरी कमिटी र सम्पूर्ण कार्यकर्ताहरूलाई आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म भारतीय जनता पार्टीको स्पोक्सपर्सनको हैसियतले यो आधिकारिक भिडियो जारी गर्दैछु। र म विशेष के भन्न चाहन्छु भने हाम्रो पार्टी सदैव जनताको हितको लागि र जनमुखी मुद्दाहरूको पक्षमा खडा उत्रिनेछ, रहिरहनेछ र सिक्किमे जनता नागरिकहरूको स्वास्थ्य, सुरक्षा र सिक्किमको समग्र विकासको लागि हामी सदैव प्रतिबद्ध रहनेछौँ। र अब विशेष मुद्दामा कुरा गर्नुपर्दा हालैमा जुन बुमटार, जुन नाम्ची डिस्ट्रिक्टमा बुमटार स्थित एउटा MS Basic Royal Norla water manufacturing plant रहेको छ, उक्त प्लान्टमा उत्पादन गरिएको जुन फ्लेभर्ड वाटर जुन मार्केटमा हामीले पाउँछौँ, त्यो एप्पल फ्लेभर, मिन्ट फ्लेभरमा विशेष गरी हामीले पाउने गर्छौँ। त्यो वाटर बोतल, त्यो प्याकेजिङ युनिट भनौँ या म्यानुफ्याक्चरिङ युनिट बुमटारमा रहेको छ। र बुमटारका पब्लिकहरूले, जो कन्सियस पब्लिकहरू हुनुहुन्छ, अवेर पब्लिकहरू हुनुहुन्छ, उहाँहरूलाई केही शङ्का भएर यसको पब्लिक कम्प्लेन दर्ता गर्नुभएको थियो। र फुड सेफ्टी अफिसर, नाम्ची डिस्ट्रिक्टका फुड सेफ्टी अफिसर अनि उहाँका टेक्निकल टिम, माइक्रोबायोलोजिस्ट सबै मिलेर यसको स्याम्पल लिएको थियो र त्यो स्याम्पल मिन्ट र एप्पल फ्लेभर दुवैको स्याम्पल लिएको थियो र त्यो स्याम्पलमा चाहिँ उक्त पानीमा कोलिफर्म भन्ने एउटा ब्याक्टेरिया भेटिएको थियो। अब यो कोलिफर्म भन्ने ब्याक्टेरिया चाहिँ एकदमै हानिकारक छ। विशेष गरी यसले भुँडी दुख्ने, ज्वरो आउने, भमिटिङ, डायरिया अनि विशेष गरी वृद्ध र बच्चाहरूको लागि चाहिँ यो, अनि विशेष गरी जसको इम्युनो कम्प्रोमाइज भनिन्छ है, रोगीहरूको लागि चाहिँ यो एकदमै इभन जानलेवा छ, हानिकारक छ भनौँ है। अनि यस्तो ब्याक्टेरिया पाउँदाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ अब एउटा नोटिस जारी गरिएको रहेछ। त्यो चाहिँ के छ भन्दाखेरि म पढेर सुनाउँदैछु हजुरहरूलाई। यो Prohibition Order under Section 36 of FSS Act 2006 यो पठाइएको छ Government of Sikkim Health and Family Welfare डिपार्टमेन्टबाट, डेजिग्नेटेड अफिसर हुनुहुन्छ फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड सेलबाट रहेको रहेछ। यो त्यहाँको प्रोप्राइटरलाई रहेको छ यो नोटिफिकेसन। र यसमा के आएको छ भन्दा, whereas after receiving the public complaint and direction of higher authorities, the food safety officer, Namchi district, on 15/9/2025 inspected your manufacturing unit along with technical officer, microbiologist and assistant chemist of State Food Testing Laboratory, Sikkim, and took samples of mint and apple flavored water. As per the analysis report of SFTL and NABL accredited laboratory, it was found that both of the flavored water had tested positive for coliform presence and laboratory opinion stated as unsafe food. Since the flavored water of your firm is tested as unsafe food, you are directed to recall all the flavored water from the market for the safety of public health and submit a recall data of the same to the undersigned at the earliest. Therefore, in exercise of power conferred by Clause B of subsection 3 of section 36, read with Food Safety and Standards Rules 2.1.2 of FSS Act 2006, the undersigned hereby prohibits the manufacturing and sale of all flavored water and packaged drinking water manufactured at your firm till further notice भनेर दिएको छ। यहाँनिर चाहिँ अहिले एट हल्ट, यो भन्न अर्थात् एट हल्ट लागेको छ यो म्यानुफ्याक्चरिङ युनिटमा। र जति पनि बनिएका जति पनि भनौँ यो प्याकेज ड्रिङ्किङ वाटरहरू म्यानुफ्याक्चरिङ युनिटमा अब उपरान्त जबसम्म नोटिस जारी हुँदैन तबसम्म यो एट हल्ट हुनुपर्छ भनेर चाहिँ यो अर्डरबाट हामी यसरी बुझ्छौँ। र अब मेन कुरा चाहिँ मुद्दा के छ भने आज यस्तो ब्याक्टेरिया पाइएर यस्तो हार्मफुल ब्याक्टेरिया भनौँ होइन, यदि पब्लिकमा जनस्वास्थ्यमा जुन यो चाहिँ गम्भीर एउटा जोखिम हेल्थ रिस्क हो होइन, यो लाइफ थ्रेटनिङ पनि हुनसक्छ। र आज हामी भन्छौँ स्वास्थ्य नै सम्पत्ति हो र यो विषय सामान्य होइन, यो एकदमै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील विषय हो। र गैर जिम्मेवार तत्त्वहरूलाई चाहिँ यसरी जस्ट एट हल्ट लगाएर हुँदैन, उहाँहरूलाई होइन उचित छानबिन गरेर कानुनी कारबाही उचित ढङ्गले हुनुपर्छ र छिटोभन्दा छिटो हुनुपर्छ। यहाँ प्रश्न हामी के देख्दैछौँ, हाम्रो भारतीय जनता पार्टीको अडान के छ भने जब 15 सेप्टेम्बरमै पब्लिक कम्प्लेन जारी गरिएको थियो, अब गएर चाहिँ हजुरको एउटा सानो यति स्याम्पल लिएर टेस्टिङ गर्न हजुरको यो 29/10 भनेपछि त 1.5 महिना लाग्यो। हेर्नुहोस् है, एउटा सानो कारबाही गर्न पनि 1.5 महिना लाग्छ भने हाम्रो सिक्किम सरकारको विशेष गरी एउटा विभाग है कति लापरवाह रहेछ त्यो पनि हामीले यहाँबाट बुझ्छौँ। अब अर्को कुरा के छ, दोस्रो कुरा भने मैले हजुरहरूलाई के भन्दैछु भने अब एउटा अपिल पनि गर्न चाहन्छु कि यो जति पनि सिक्किममा यसरी म्यानुफ्याक्चरिङ युनिटहरू छन्, जति पनि यो food processing unit, food and beverages processing युनिटहरू छन्, चाहे साना ठुला सरकारी गैर सरकारी जति पनि छन्, समय समयमा त्यहाँनिर व्यापक रूपमा जाँच अडिट हुनुपर्छ र मन्थली परीक्षण पनि त्यसको व्यवस्थामा गरियोस् भनेर म सरकारलाई अपिल गर्न चाहन्छु। र यसरी नै अर्को म के भन्न चाहन्छु भने चाहिँ 29 डिसेम्बर 2021मा एउटा नोटिफिकेसन फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले जारी गरेको थियो। त्यसमा यो धेरै लामो छ, म सानो मात्रै पढ्न चाहन्छु। अन्तिममा के लेखिएको थियो भने the state government hereby imposes ban on use, manufacture, import and sale of plastic water bottles of capacity 2 liters and below with effect from 1st January 2022 in the state of Sikkim भनिएको छ। अब 2022मा 1 तारिक जनवरीबाट जब सबै 2 लिटरभन्दा कमका बोतलहरू, प्लास्टिक बोटल्सहरू ब्यान गरिएको थियो भने यो 1 लिटरको बोतल कसरी हाम्रो मार्केटमा अभाइलेबल थियो? सरकारले यो एकदमै हामीले पार्सियालिटी भन्ने बुझ्छौँ यहाँनिर। जसरी अहिले है नेपोटिजम, फेभरेटिजमको कुराहरू हुन्छ होइन, के सिक्किममा चाहिँ पार्टीमा हुँदाखेरि चाहिँ सरकारको पार्टीमा सरकारको पक्षधरमा हुँदा चाहिँ हामीलाई फ्रिली है कानुनलाई तोडेर जे पनि हामीले गर्न सक्ने। अनि यसरी नै हाम्रो एउटा उदाहरण के छ भने हाम्रो बीजेपीको एउटा सक्रिय कार्यकर्ता जो सिङताममा उहाँको घर छ, उहाँको पनि फ्याक्ट्री थियो पानीको है, उहाँको पनि म्यानुफ्याक्चरिङ युनिट थियो, त्यो बन्द गराइयो। किन भन्दाखेरि सेम रिजन थियो, 2 लिटर एन्ड अबभ मात्रै पाउँछ भनेर। तर यो व्यापक यो वाटर बोतल हामी पनि छक्कै पर्थ्यौँ, यो जुन चाहिँ फ्लेभर्ड वाटर बोतल सिक्किमभरि जसरी पाइन्थ्यो, 1 लिटर भएर पनि खुल्ला रूपमा जसरी पाइन्थ्यो पब्लिकलाई, त्यतिखेर हामीलाई अचम्म लाग्थ्यो कि त्यो ल के उहाँहरूलाई चाहिँ एप्लाई हुँदैन भनेर। अनि यस्तो पार्सियालिटी कसरी हुन सक्छ है? एउटै राज्यभित्र हामी सबै जनता, सरकार हाम्रो एउटै छ, हाम्रो त दुईटा सरकार छैन, तिनटा सरकार छैन, एउटै सरकार छ अहिले एसकेएम सरकार। र सरकार सबैको एउटा हुँदा चाहे जुनै पनि पार्टीको हौँ हामी, होइन, पक्षको हौँ विपक्षको हौँ, हामी सबै सिक्किमे नागरिकहरू हौँ। हाम्रो लागि कानुन सर्वोपरि हो र सबैको लागि बराबर हुनुपर्छ। र कसरी एउटा म्यानुफ्याक्चरिङ युनिटले चाहिँ त्यो कानुनलाई उल्लङ्घन गर्यो, त्यसमा पनि हाम्रो प्रश्न चिन्ह छ। र यसरी नै अब म अर्को कुरा के अपिल गर्न चाहन्छु भने, विशेष गरी अपिल भन्दा पनि अगाडि अझै एउटा मेरो कुरा थप राख्न मैले चाहेँ। जसरी पानी भनेको त अब जसरी हाम्रो भारतीय जनता पार्टी भनौँ या हाम्रो केन्द्र सरकारमा है, जुन हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीले जुन हर घर जल भनेर एउटा अभियान नै छेड्नु भएको थियो, यो चाहिँ जेजेएमको जल जीवन मिसन भनेर 2019मा 15 अगस्तको दिन उहाँले उद्घाटन गरेर यो अभियान सारा भारतभरि चाहिँ पानीको कमी हुँदैन, सबै भारत सबै गाउँमा पुग्नुपर्छ, सबैको व्यवस्था ठिक हुनुपर्छ र पानी क्लिन वाटर चाहिँ हाम्रो फन्डामेन्टल राइट पनि हो, हाम्रो मौलिक अधिकार हो, हामीले पानी पाउनुपर्छ भनेर यो आएको। तर अहिले पनि सिक्किममा जाँच गर्दाखेरि या मैले सुन्दाखेरि जेजेएमको पानी कम्प्लिट, त्यसको कामहरू कम्प्लिट भएको छैन, 90% कम्प्लिट भएको छैन। र त्यसमा पनि यो किन यस्तो विलम्ब भएको, किन ढिलो भएको, त्यसमा पनि सरकारले कडाभन्दा कडा जाँच गरिदिनुहोस् र यो जेजेएमको जति पनि इन्कम्प्लिट वर्क छ त्यो चाहिँ कम्प्लिट भएर जाओस्। हाम्रो जनताहरूको सुविधाको लागि यो जेजेएम बीजेपी सरकारले गरेको, केन्द्र सरकारले दिएको यो अभियान हो है। यो अभियान चाहिँ सारा भारतभरि हुने अभियान आज सिक्किममा चाहिँ किन अधुरो रहेको छ, यसमा पनि मेरो दोस्रो प्रश्न चिन्ह छ। र अर्को कुरा चाहिँ के छ भने मेरो अपिल अन्तिममा म सबै सिक्किमे नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, आमा बाबा सबैलाई म एउटा अपिल गर्न चाहन्छु कि सर्वप्रथम त आफ्नो सुरक्षा हामीले आफै गरौँ। हेल्थ is wealth होइन। अनि पानी हामी उमालेर खाउँ। अनि सेकेन्डली हामीले सोर्स कहाँ छ, हाम्रो पानीको सोर्स कताबाट आउँदैछ त्यसमा जाँच गरौँ, हेरौँ, छानबिन गरौँ, कता त्यो सबै हामीलाई थाहा हुनुपर्छ। अनि त्यसलाई पानी उमालेर पिउनुपर्छ हामीले। अनि दोस्रो कुरा चाहिँ जब हामीलाई कुनै पनि शङ्कास्पद उत्पादनहरूप्रति तुरन्तै है सम्बन्धित निकायहरूलाई चाहिँ हामीले त्यस्तो शङ्का लागेको अनुसारमा उहाँहरूलाई चाहिँ जानकारी हामी दिउँ। र भारतीय जनता पार्टी पब्लिक जनताको हितमा हमेसा रहनेछ र पब्लिक राइट्सको लागि अनि जनताकै मुद्दाहरूमा हजुरहरूको हरदम साथ रहनेछ। यति भन्दै आज म यो सानो मेरो अपिल हजुरहरूलाई यहाँ राख्दै मेरो वक्तव्य टुङ्गाउँदैछु। धन्यवाद।